जागिरै 3 वर्षसम्म चाहिँ बर्खास्त हुने गरी उसले चाहिँ कुनै पनि सेवा सुविधाहरू नपाउने गरी बर्खास्त गरेको छ भनेर चाहिँ हामीलाई बाहिरबाट खबर प्राप्त भयो। त्यसपछि हामीलाई के भयो भने होला सायद जागिरै बर्खास्त भयो होला भन्ने प्रकारले हामीले तपाईहरूलाई जानकारी दियौँ, त्यही अनुसारले खुसी पनि भएर होइन। र प्रवक्ता सरसँग मैले अडियोमा कुराकानी गर्दाखेरि त्यो अडियो पनि हामीले सार्वजनिक गरेका छौँ। त्यो अडियोमा उहाँले के भन्नु भने हामीले चाहिँ बढुवा चाहिँ नहुने गरी इन्सपेक्टरलाई चाहिँ विभागबाट कारवाही गरेको छ भनेर भन्नुभएको छ नि। एउटा कुरामा हामी चाहिँ खुसी चाहिँ मान्नुपर्छ, किनकि विभागले कारवाही त गर्यो नि त। मलाई गाली खानुमा म खुसी छु, किनकि पीडित मानसिंह तामाङले तपाईँहरूले भनेको जस्तै गरी न्याय पाउनुपर्छ भन्ने धारणा भएको व्यक्ति हामी पनि हो। मानसिंह तामाङको न्यायको लागि तपाईँहरूले जुन प्रकारले कमेन्ट गर्नुभएको छ त्यो एकदमै सकारात्मक रहेको छ। कोही मान्छे हामी माझ रोएर आउँछ, पीडित बनेर आउँछ भने उसको न्यायको लागि हामी हर पल हरदम कसैको धम्की नभनिकन, कसै रात दिन नभनिकन घाम चर्को घाममा हामी हिँडेर पनि ती व्यक्तिलाई न्याय दिलाउनको लागि हामी लडिरहेछौँ। हाम्रो तर्फबाट हुने जति सहयोग हामीले मानसिंह तामाङलाई गरेका छौँ। श्रीमान श्रीमती एउटै रथको दुई पाङ्रा हुन् भनेर भनिन्छ के। आज ती श्रीमान श्रीमतीको सम्बन्धमाथि पनि प्रश्नै प्रश्न उठिरहेको छ। सुन्नमा आएको छ इन्सपेक्टर रामचन्द्र खड्काको चाहिँ अबको केही महिनाभित्र नै बढुवा हुने खालका कुराहरू थिए अरे होइन, 2-3 महिनामै। तर 3 वर्षसम्म चाहिँ उसको बढुवा नै नहुने गरी चाहिँ विभागले कारवाही गरेको छ भनेर पनि भनिएको छ। जब सबै ठाउँबाट उसले न्याय पाएको जस्तो महसुस हुँदैन तब ती व्यक्तिहरू, ती पीडितहरू रुँदै रुँदै मिडियामा आउन बाध्य हुन्छन् क्या। हामीलाई पनि रहर हुँदैन कसैको घरभित्रको कुरा बाहिर ल्याउनलाई, कसैको श्रीमान श्रीमतीको कुरा बाहिर ल्याउनलाई हामीलाई कुनै रहर छैन। नमस्कार, परिवर्तन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको साथमा पवित्र लामा। र पछिल्लो समय एउटा विषयले एकदमै वाद विवाद पनि निम्ताएको छ, जुन पीडित मानसिंह तामाङको विषयमा केही कुराहरू राख्नको लागि पनि म आज तपाईँहरू सामु उपस्थित भइसकेको छु। धेरै दर्शकहरूको फोन आएको छ। हामीले परिवर्तन मिडियाको नम्बर पनि स्क्रिनमा हामीले राखेको छ प्रत्येक भिडियोमा चाहिँ। त्यहाँबाट नम्बर टिपेर चाहिँ हामीलाई धेरैजनाले सल्लाह सुझाव सहित गाली ताली माया हौसला ऊर्जा पनि दिइराख्नु भएको छ। र यो केसमा चाहिँ अस्ति हामीले एउटा भिडियो हालेका थियौँ जुन मानसिंह तामाङको न्यायको लागि हामीले परिवर्तन मिडियाले सुरुदेखि नै एकदमै धेरै फलो पनि गरिरहेको हो र उहाँकै न्यायको लागि हामी सशस्त्रको हेडक्वार्टरसम्म पनि पुग्यौँ र त्यहाँ हेडक्वार्टरभित्रको प्रवक्ता सर लगायत त्यहाँको सशस्त्र प्रहरीहरू सबैसँग पनि हामीले भेटघाट गऱ्यौँ र इन्सपेक्टर रामचन्द्र खड्कालाई चाहिँ विभागले कस्तो प्रकारको कारवाही गर्ला त, किनकि एउटा वर्दीमा रहेको एउटा इन्सपेक्टर जस्तो मान्छेले मानसिंह तामाङलाई पीडित बनाएको छ र मानसिंहको भनाइ पनि त्यही रहेको छ होइन। र उहाँको श्रीमतीसँग, मानसिंह तामाङको श्रीमतीसँग गरेका इन्सपेक्टरले गरेका अश्लील म्यासेज र फोटोहरू समेत हामीले प्राप्त गरेका छौँ र ती प्रमाणहरू पनि हामीले पेस गरिसकेका छौँ मिडिया मार्फत। र कतिपय प्रमाणहरू हेर्नै नसक्ने अनि पढ्नै नसक्ने सम्मका पनि छन् होइन। मानसिंहको भनाइ चाहिँ के छ भने इन्सपेक्टर जस्तो मान्छेले मेरो श्रीमतीसँग मिलेर मलाई नै सिद्ध्याउने सम्मको प्लानिङ चाहिँ उहाँहरूको म्यासेजमा चाहिँ कुराकानी भएको छ। त्यस्तो व्यक्तिलाई कारवाही हुनुपर्छ, उहाँको विभागले कस्तो प्रकारको कारवाही गर्ला त। र सम्पूर्ण दर्शकको माग पनि के रहेको छ, इन्सपेक्टरलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ र उहाँको जागिर चाहिँ बर्खास्त नै हुनुपर्छ भन्ने प्रकारका अभिव्यक्तिहरू आइरहँदाखेरि चाहिँ हाम्रो पनि भनाइ त्यही हो, जसले गल्ती गर्छ उसले कारवाही भोग्नुपर्छ भनेर हामीले मानसिंहको न्यायको लागि पनि हामी लडिरहेको छौँ, किनकि मानसिंह तामाङ एकदमै सोझो र इमान्दार पनि हुनुहुन्छ होइन। र त्यसपछि हामीले 12 घन्टाभित्रमा मिडियालाई पनि जानकारी दिन्छौँ भनेर हामीलाई हेडक्वार्टरबाट भन्नुभएको थियो। त्यसपछि हामीले त्यहाँ हेडक्वार्टरबाट निस्केको केही समयपछि 3-4 घन्टाको अवधिमा नै हामीलाई खबर प्राप्त भयो कि केही सशस्त्रकै प्रहरीहरूसँग पनि बुझ्यौँ र केही चर्चित वरिष्ठ पत्रकारहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ इन्सपेक्टर रामचन्द्र खड्कालाई चाहिँ विभागले कारवाही गरेको छ र उहाँलाई चाहिँ जागिरै 3 वर्षसम्म चाहिँ बर्खास्त हुने गरी उसले चाहिँ कुनै पनि सेवा सुविधाहरू नपाउने गरी बर्खास्त गरेको छ भनेर चाहिँ हामीलाई बाहिरबाट खबर प्राप्त भयो। त्यसपछि हामीलाई के भयो भने होला सायद जागिरै बर्खास्त भयो होला भन्ने प्रकारले हामीले तपाईँहरूलाई जानकारी दियौँ, त्यही अनुसारले खुसी पनि भएर होइन। र प्रवक्ता सरसँग मैले अडियोमा कुराकानी गर्दाखेरि त्यो अडियो पनि हामीले सार्वजनिक गरेका छौँ। त्यो अडियोमा उहाँले के भन्नु भने हामीले चाहिँ बढुवा चाहिँ नहुने गरी इन्सपेक्टरलाई चाहिँ विभागबाट कारवाही गरेको छ भनेर भन्नुभएको छ नि। एउटा कुरामा हामी चाहिँ खुसी चाहिँ मान्नुपर्छ, किनकि विभागले कारवाही त गर्यो नि त। हिजो नगरिरहेको थियो, मिडियामा नआउनुभन्दा अगाडि पीडित मानसिंह तामाङको कुरा कसैले पनि सुनेको थिएन, न प्रहरी प्रशासनले सुनेको थियो, न अन्य कसैले सुनेको थियो।
तर जब उहाँ मिडियामा आइसक्नुभयो, मिडियामा आइसकेपछि यो विषय त सबैतिर छरपष्ट भयो। त्यसपछि त मानसिंह तामाङको कुरा सुनवाई भयो नि त, होइन? हामी सशस्त्रको हेडक्वार्टरसम्म पनि पुग्यौँ। त्यहाँ पुगेर हामीले त्यहाँ इन्सपेक्टर रामचन्द्र खड्कासँग टेबल टक अगाडि नै बसेर पनि छलफल गऱ्यौँ। हामी स्वयं आफै पनि बसेका थियौँ र उहाँलाई हामीले प्रश्न पनि गऱ्यौँ। त्यो कतिपय प्रश्नको उत्तर उहाँले दिन सक्नु भएन, कतिपय प्रश्नको उत्तर उहाँले दिनुभएको छ र सम्पूर्ण दर्शकले हामीलाई गाली गर्नुभएको छ। यो गाली तपाईँहरूको एकदमै सकारात्मक छ, किनकि पीडित मानसिंह तामाङको न्यायको लागि तपाईँहरूले गाली गर्नुभएको। मलाई गाली खानुमा म खुसी छु, किनकि पीडित मानसिंह तामाङले तपाईँहरूले भनेको जस्तै गरी न्याय पाउनुपर्छ भन्ने धारणा भएको व्यक्ति हामी पनि हो। पीडित मानसिंह तामाङको श्रीमतीले समेत धम्की दिनुभएको छ भिडियो नहाल्नु भनेर, होइन? त्यस्तो धम्कीले हामी डराउनेवाला त छैन। तैपनि मानसिंह तामाङको न्यायको लागि तपाईँहरूले जुन प्रकारले कमेन्ट गर्नुभएको छ त्यो एकदमै सकारात्मक रहेको छ, त्यो हामी मान्छौँ। र तपाईँ हामी सबैजनाले पहल गर्दाखेरि विभागले बढुवा नहुने गरी कारवाही गरेको त हो नि त, यो कुरामा त हामीले मान्नुपर्छ। र त्यसपछि फेरि पनि मानसिंह तामाङले चाहिँ आफ्नो न्यायको लागि पत्रकार सम्मेलन पनि गर्नुभएको छ रिपोर्टर्स क्लबमा, होइन? ती पत्रकार सम्मेलनमा धेरै अभियन्ताहरूले चाहिँ आफ्नो आवाज पनि राखिराख्नु भएको छ र त्यो भिडियो पनि केही समयपछि हामी परिवर्तन मिडिया मार्फतै सार्वजनिक गर्नेछौँ। हामी न्यायको लागि नै लडिरहेका छौँ, हामी न्यायको पक्षमा नै लडिरहेका छौँ। कोही मान्छे हामी माझ रोएर आउँछ, पीडित बनेर आउँछ भने उसको न्यायको लागि हामी हर पल हरदम कसैको धम्की नभनिकन, कसै रात दिन नभनिकन घाम चर्को घाममा हामी हिँडेर पनि ती व्यक्तिलाई न्याय दिलाउनको लागि हामी लडिरहेछौँ। परिवर्तनको लागि नै हामी हिँडिरहेछौँ। हाम्रो परिवर्तन मिडिया परिवर्तनको लागि पनि हिँडिरहेको छ र यो एउटा सफलता पनि हो। हाम्रो परिवर्तन मिडिया र केही मिडियाहरूले पनि पहल गर्नुभएको छ र विशेष त हामीले पहल गरिरहेका छौँ र परिवर्तन मिडियाको एउटा सफलता पनि हो। सशस्त्र जस्तो एउटा ठुलो संस्था, एउटा सङ्घले, एउटा विभागले कारवाही त गर्यो नि इन्सपेक्टर रामचन्द्र खड्कालाई, तर तपाईँहरूको माग अझ उसलाई बर्खास्त, जागिरबाट नै बर्खास्त हुनुपर्छ भन्ने प्रकारको छ र मानसिंह तामाङको माग पनि त्यही गर्नुपर्छ भन्ने छ भने त्यो त भोलिको दिनमा विभागले गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर हामी पहल चाहिँ गरिरहन्छौँ। उहाँले फेरि पनि रामचन्द्र खड्काले गरेको कारबाहीमा चित्त नबुझेको कारणले उहाँले पत्रकार सम्मेलन पनि गर्नुभएको छ र यसमा चाहिँ सशस्त्र बलका व्यक्तिहरूले चाहिँ कुन प्रकारले हेरिराख्नु भएको छ त्यो हामी उहाँसम्म पनि बुझ्छौँ, होइन? प्रवक्ता सरसँग चाहिँ हामीले बारम्बार बुझिरहेका छौँ। हाम्रो विभागले यो कारबाही गर्यो, हामी फेरि पनि कारबाही गर्छौँ भनेर भन्नुभएको छ। मलाई चाहिँ जुन जानकारी आयो मैले त्यही प्रकारले तपाईँहरू समक्ष सार्वजनिक मात्र गरेका हौँ। यसमा तपाईँहरूले अन्यथा नसोच्नुहोला र उहाँको न्यायको लागि हामी लडेको हो र हामी परिवर्तन मिडियाले गर्नुपर्ने हाम्रो तर्फबाट हुने जति सहयोग हामीले मानसिंह तामाङलाई गरेका छौँ र सम्पूर्ण दर्शकले पनि गरिराख्नु भएको छ र केही चर्चित अभियन्ताहरूले पनि उहाँलाई साथ दिइराख्नु भएको छ। यो समाज कतातिर गइरहेछ भनेर हामी सोच्न एकदमै धेरै बाध्य भइरहेका छौँ। श्रीमान श्रीमती एउटै रथको दुई पाङ्ग्रा हुन् भनेर भनिन्छ के, आज ती श्रीमान श्रीमतीको सम्बन्धमाथि पनि प्रश्नै प्रश्न उठिरहेको छ। यो के भइरहेको छ कहिलेकाहीँ अचम्म लाग्छ। अब मानसिंह तामाङकै कुरा हेर्नुहोस् न, होइन? आफ्नो श्रीमान आफूसँगै साथमा छ, एउटै बेडमा छ, 19 वर्षको छोरी पनि आफ्नो साथमा छ र पनि आफ्नो श्रीमानको आँखा छलेर श्रीमान सुतेको बेला अथवा नसुतेको बेला पनि श्रीमानलाई अङ्ग्रेजी पढ्नै आउँदैन भनेर चाहिँ कोही व्यक्तिसँग, आफ्नै श्रीमतीले कोही व्यक्तिसँग श्रीमान यसरी सुतिरहेछ, उसरी सुतिरहेछ, यो भइरहेछ भनेर आफ्नो घरका कुराहरू समेत अन्य अन्य व्यक्तिलाई भनिरहेको हुन्छ, कुराकानी गरिरहेको हुन्छ, अश्लील म्यासेज गरिरहेको हुन्छ, फोटो खिचेर पठाइदिइरहेको हुन्छ। यो देख्दाखेरि कुन चाहिँ श्रीमानले सहेर बस्न सक्छ होला क्या? मानसिंह तामाङको ठाउँमा अरू कुनै श्रीमान भएको भए सायद झुन्डेर पनि मर्थ्यो होला कि, त्यो अवस्थासम्म पुर्याउँथ्यो होला कि मान्छे पुग्छ होला सायद, होइन? किनकि आफूले आँखा चिम्लेर विश्वास गरेको सम्बन्धमा एकैपटक घात हुँदा त ती मान्छेलाई कति वज्रपात हुन्छ होला, त्यो तपाईँ हामीले मात्र महसुस गर्न सक्छौँ। स्वयं भोग्ने व्यक्तिले त कति पीडा भएको छ भन्ने कुरा त्यो तपाईँहरूलाई हामीले अघिल्लो भिडियोहरूमा पनि सार्वजनिक गरेका छौँ। र मानसिंह तामाङको न्यायको लागि अझै पनि लड्न बाँकी छ। तपाईँहरू दर्शकले, देश विदेशमा रहनुभएका दर्शकले यति धेरै माया गरिदिनु भएको छ, तपाईँहरूको माया सधैँभरि मानसिंह तामाङलाई दिनुहोला। र फेरि पनि इन्सपेक्टरलाई योभन्दा पनि बढीको कारबाही के हुनसक्छ त्यसको लागि पनि पहल तपाईँहरूले पनि गरिदिनु होला र हामीले पनि गरिरहेछौँ र यतिसम्म हामी सफल चाहिँ भएको छौँ है। किनकि विभागले कारबाही त गर्यो नि, केही मात्रामा भए पनि कारबाही त गर्यो नि, उसको बढुवा हुने गरी हामीले सुन्नमा आएको छ इन्सपेक्टर रामचन्द्र खड्काको चाहिँ अबको केही महिनाभित्र नै बढुवा हुने खालका कुराहरू थिए अरे, होइन, 2-3 महिनामै, तर 3 वर्षसम्म चाहिँ उसको बढुवा नै नहुने गरी चाहिँ विभागले कारबाही गरेको छ भनेर पनि भनिएको छ।
होइन? त्यही भएर यो कुरामा तपाईँ हामी सबैजना सक्सेस भएको हो। यो सक्सेसलाई तपाईँ हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। यसरी कोही मान्छे पीडित भएर आउँछ भने यो यस्तो पीडितहरू त एकदमै धेरै आउने गर्छ। बिहान पनि एकजना दाइ आउनु भएको थियो होइन। यति धेरै पीडितहरू आउनुहुन्छ कि अब के भन्ने, विषय एउटै भए पनि व्यवहार फरक फरक हुँदो रहेछ क्या। उहाँको श्रीमतीले एउटा व्यवहार गरिरहेको हुन्छ, अर्को दाइले अर्को प्रकारको व्यवहार देखाइरहेको हुन्छ, अर्कोलाई अर्को, यो थरी थरीका छन् होइन। यो मान्छेको शोक हो, रहर हो अथवा यो के हो थाहा छैन, तर यस्ता प्रकारका कुराहरू मिडिया मार्फत किन आएको भनेर प्रश्न पनि उठ्ने गर्छ क्या। म चाहिँ के भन्न चाहन्छु भने जब मान्छे अन्यायमा पर्छ र ऊ न्याय खोज्दै भौतारिन्छ क्या, ऊ संसार पुग्छ, ऊ अदालत पुग्छ, ऊ प्रहरी प्रशासनमा पुग्छ, ऊ संसार पुग्दाखेरि पनि उसको कुरा सुनवाई हुँदैन, ऊ अन्यायमै परिरहेको हुन्छ। जब सबै ठाउँबाट उसले न्याय पाएको जस्तो महसुस हुँदैन तब ती व्यक्तिहरू, ती पीडितहरू रुँदै रुँदै मिडियामा आउन बाध्य हुन्छन् क्या। हामीलाई पनि रहर हुँदैन कसैको घरभित्रको कुरा बाहिर ल्याउनलाई, कसैको श्रीमान श्रीमतीको कुरा बाहिर ल्याउनलाई हामीलाई कुनै रहर छैन, कुनै सोख छैन। यो कुनै भ्युजको लागि पनि होइन, यो पैसाको लागि पनि होइन, तर हामी माझ आउने पीडितको आँखामा आँसु हामी देख्न सक्दैनौँ के, किनकि उहाँहरूको कुरा सुनवाई हुनुपर्छ भनेर नै उहाँहरू मिडिया मार्फत आउनुहुन्छ र हामी पनि उहाँहरूको पीडालाई सुनेर ती पीडालाई तपाईँहरूमा सार्वजनिक गर्छौँ के। तपाईँले यसरी बुझिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै मिडियाले र धेरैजनाले मिडिया मार्फतै न्याय पाएका छन् कि, धेरैजना हुनुहुन्छ, उदाहरण धेरै छन्। एउटा उदाहरण मानसिंह तामाङ पनि हो, जसले कहीँबाट न्याय नपाएको कारणले मनमा अलिकति भए नि शान्ति त भयो नि। कोही मान्छेलाई आत्महत्या गर्ने सम्मको बाटोमा लैजान्छ भने त्यो व्यक्तिलाई हौसला दिएर, ऊर्जा दिएर, आत्मविश्वास दिएर चाहिँ त्यो व्यक्तिलाई बचाउनु भनेको त्यो ठुलो धर्म हो कि एक प्रकारको। सम्पूर्ण दर्शकले जुन सपोर्ट गरिराख्नु भएको छ नि, यो सपोर्ट मानसिंह तामाङको लागि आत्मविश्वास हो। तपाईँ हामीले त उसलाई आत्मविश्वास दिने हो, कोही गलत व्यक्तिको कारणले आफूलाई सकाउने होइन। खराब भनेको समय मात्रै हो कि, जिन्दगी कहिले पनि खराब हुँदैन, हामी त बाँच्नुपर्छ। त्यही भएर समय सबैको आउँछ। त्यही भएर ती व्यक्ति, ती पीडित व्यक्तिहरूको लागि उनीहरूको हौसला बनेर उभिदिनको लागि, उहाँहरूको आत्मविश्वास बढाउनको लागि पनि तपाईँ हाम्रो ठुलो समर्थन चाहिन्छ र मिडियाले त्यति काम चाहिँ गरेको छ, म यो पनि भन्न चाहन्छु। र हामीले जुन भिडियो सार्वजनिक गऱ्यौँ, तपाईँहरूले मैले जुन कुरा सुनेको थिएँ मैले त्यही अनुसारले तपाईँहरूलाई जानकारी दिएँ र प्रवक्ता सरले जुन कुरा मलाई अडियो कलमा भन्नुभएको थियो त्यो अडियो कल मैले तपाईँहरूमा सार्वजनिक गरेँ। तर अडियोमा बर्खास्त भनेर चाहिँ खुलाएको छैन, तर बाहिर चाहिँ खुलाउनु भएको छ कि होइन, त्यही भएको कारणले मात्रै हो। र न्याय चाहिँ भनौँ केही विभागले कारवाही चाहिँ गरे हो। बढुवा हुनको लागि उसको 3-4 महिना बाँकी थियो अरे, 3-4 महिनापछि उसको बढुवा हुने थियो अरे होइन रामचन्द्र खड्काको। तर अब 3 वर्षसम्म पनि ऊ चाहिँ अब माथि जान पाउँदैन, उसले बढुवा गर्न पाउँदैन भन्ने प्रकारका कारवाही विभागले गरेको छ। र फेरि पनि हामी यो विषयलाई फलोअप गरिराख्नेछौँ र के हुन्छ अन्तिमसम्म केस अदालतसम्म पुगेको छ र अदालतमा केस पुगिसकेपछि फैसला न्यायाधीशले गर्छ, अदालतले गर्छ, कानुनभन्दा माथि हामी पनि होइनौँ। र पनि पीडित मानसिंह तामाङको हौसला ऊर्जा बढाउनको लागि, आत्मविश्वास बढाउनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग, मिडियाको तर्फबाट गर्नुपर्ने सहयोग चाहिँ हामी सदैव उहाँको लागि चाहिँ गरिराख्नेछौँ। र उहाँको लागि मात्रै होइन, जतिजना पीडामा पर्नुहुन्छ, जतिजना हामी माझ आउनुहुन्छ, तपाईँहरूको न्यायको लागि हामी सदैव लडिरहनेछौँ। म यही पनि भन्न चाहन्छु, हाम्रो काम नै हो, जो मान्छे अन्यायमा परेको छ उसको न्यायको लागि लड्ने हाम्रो काम हो। र म सबैजनालाई यो पनि जानकारी गराउन चाहन्छु र परिवर्तन मिडियाको स्क्रिनमा राखेको नम्बर छ, यदि तपाईँहरूलाई समस्या परेको छ, तपाईँहरू पीडामा हुनुहुन्छ, मिडिया मार्फत तपाईँहरूलाई केही सहयोग हुन्छ भने तपाईँहरूले हामीलाई कल गरेर हामी समक्ष आएर तपाईँहरूलाई हामीले गर्नुपर्ने सहयोग हामी गर्नेछौँ पनि भन्न चाहन्छु। म यति जानकारी दिनको लागि तपाईँहरूमाझ आएको छु। धन्यवाद।